म चिन्दिनँ हौ बाघ।
ओ आमामा, बाघको पाइला दिने।
तपाईँहरूले देख्न सक्नुहुन्छ। तिम्रो खुकुरी देखाउ त। यसरी यहाँबाट ठेल्ने होइन, सरर उकालो अनि माथिबाट फेरि तान्ने। म भिरी हाल्नुपर्ने हुन्छ होइन यसमा। अब चाहिँ म हिँडिसकेको छु। कतिवटा भयो अरे हाम्रो बाँस? अन्त हाम्रो यत्रो धेरै बाँस आइसकेको छ यहाँनिर। तान्नुहोस् तान्नुहोस् दादा। कति गर्नुभयो? कति कति? अनि दादाको एउटा, अर्को दादा अनि यसरी बोक्नुपर्ने हुन्छ है। हामी चाहिँ गलेर फ्याद्दु भइसकेको छ। हेलो एन्ड नमस्कार गाइस, तपाईँहरूलाई स्वागत छ आज पनि मेरो अर्को नयाँ भिडियोमा। अनि तपाईँहरूले आज देख्न सक्नुहुन्छ हामी चाहिँ यति धेरै मेरो यता सेनापतिहरू लिएर म चाहिँ जाँदैछु। आज खुकुरी पनि छ होइन। हामी चाहिँ हिँडेको अहिले कता हिँडेको हामी? कता हिँडेको हामी? कता जेन्स, कता हिँडेको तिमी? नजिस्काउ न।
आमाले
हरकत चाहिँ यस्तै गर्छ कि यस्तै हरकत।
अब चाहिँ राखिदिन्छु।
हामी चाहिँ हिँडेको हो बाँस काट्नु। यहाँ खुकुरी छ होइन, बाँस चाहिँ अङ्कलले ढालिसक्नु भएको छ अरे। अनि इमर्जेन्सीको लागि बोकेको मैले चाहिँ यो खुकुरी होइन। सो अनि हेर्नु होला बाँस चाहिँ हामीले किन काटेको भन्दाखेरि हाम्रो करेसाबारीलाई सुरक्षित गर्नको लागि हामीले चाहिँ बार बार्नुपर्ने हुन्छ, त्यसैको लागि काटेको हो बाँस। अन्त यो पछाडिहरू यिनीहरू हल्ला गरिरहेछ। अनि अघि चाहिँ बाघ आयो भन्नुभएको थियो कि उता मासतिर गएछ है, यताबाट जङ्गलै जङ्गल, अनि फेरि यतिबाट यता झरेछ। यता हाम्रो रोडै रोड उता घरतिर नि जानु खोज्दैछ, अनि फेरि फर्केर फेरि तल्लो रोडै रोड अनि उता जङ्गलतिर गएछ। फाइनली म चिन्दिनँ हौ बाघ।
ओ आमामा, बाघको पाइला दिने।
तपाईँहरूले देख्न सक्नुहुन्छ। बाघको पाइला यस्तो हुँदो रहेछ नि गाइज। हाम्रोतिर चाहिँ अब डेन्जर डेन्जर हुँदै गएको छ है। बाघ लाग्नु थालेपछि त है बाँच्नु गाह्रो छ नि त हामीलाई। खै कि देवी कि के बिग्रियो भने बाघ लाग्छ भनेको सुनेको थिएँ, तर साँच्चै बिग्रेछ हाम्रो गाउँको देवीहरू। कहाँ बाघले पछाडि छ, यसको पछाडि बाघ आयो। तर कि यिनीहरू डराउँदैन कि, म जतिको छैन नि त यिनीहरू। म भनेको त एकदम डरपोक। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यो पनि हाम्रो बाँसघारी हो, तर यहाँभन्दा अझै तल काट्नु भएको छ अरे अङ्कलले चाहिँ बाँस। अनि हामीले चाहिँ त्यहीँ गएर ल्याउनु पर्ने हुन्छ। अझै न पछाडि पछाडि कस्तो ढिला गर्दै आउँदैछ। भ्यू देख्न सक्नुहुन्छ टक्क लाएर यस्तो परेर है। अनि ऊ त ठुलो चिउरी हो होइन, त्यो नि हाम्रो चिउरी हो। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो नि हाम्रो ठुलो चिउरी हो है, एकदम विशाल विशाल रुख छ यहाँनिर। अनि अझै यहाँदेखिको यति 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 यो सब यो यहाँसम्म त्यो सब बाँसघारी छ होइन। यो सब बाँसघारी चाहिँ हाम्रो हो। पारिपट्टि ऊहरूको नि छ, तिप्पाहरूको नि छ, तर धेरै जस्तो चाहिँ यहाँनिर हाम्रो बाँसघारी छ है। उता पारि पारि पनि छ अरूहरूको। सो अनि यो चाहिँ हाम्रो खेत हो है। पहिले पहिले यहाँनिर हाम्रो ड्याडी बाजेहरूले काम गर्नुहुन्थ्यो है, तर अहिले चाहिँ हाम्रो पालामा चाहिँ अब एक दुई वर्ष गऱ्यो, त्यसपछि चाहिँ गरिएन, बचियो होइन। खेत हो यो, तर यहाँनिर पानीको अभावले गर्दा नत्र अझै पनि काम गरिराखेको हुन्थ्यो हामी। बिस्तारै हिँड, उहाँ चाहिँ हाम्रो जय अङ्कलको छोरा हो जेनिस राई। बिस्तारै हिँड, अहिले लड्छ कि उनीहरू। अहिले यत्रो सानो छ, उनीहरूलाई काम गर्नु रहर लाग्छ कि। अनि म जस्तो भएपछि चाहिँ उनीहरूलाई अल्छी लाग्नु थाल्छ। जम्प हान्दै हिँडिरहेको छ केटाकेटीहरू, अहिले कतिखेर लड्छ यिनीहरू थाहा छैन। ल बिस्तारै, मलाई पनि यिनीहरूले उफार्दैछ कि। ल लड्दै हिँड्दै या। यसो हामी चाहिँ आइपुगिसक्यो हाम्रो बाँस काटेको ठाउँनिर। अर्को दादा आइपुगिसक्नु भएछ अगाडि हामीभन्दा पनि। ल केटाकेटीको बानी भनेको चाहिँ सानो हुँदाखेरि के हुन्छ है, अलिकति केही कुरा राम्रो गरिदिनु हुँदैन, त्यही कुरा डबल डबल के फुर्किएर हुन्छ नि, फुर्किएको कि त्यही फुर्किएर हेर्नु त कुदेको कुदेको नकुदा भनिरहेको छ लड्नुलाई। सो फाइनली हामी चाहिँ बाँस काटेको ठाउँमा आइपुग्यो। अङ्कलले चाहिँ यहाँनिर बाँस काटिदिनु भएको रहेछ। अनि यो तास्नुपर्ने हुन्छ कि खुकुरीले चाहिँ, यो चाहिँ ढाल्नु मात्रै भएको रहेछ। सक्छ गाइस। जेनिस, ओ जेनिस, तिमीले यो बाँस बोक्नु सक्छ नि यो? फेरि यिनीहरू चाहिँ चल्नु थाल्यो कि। सो अब चाहिँ मैले यसलाई छिमल्नु पर्ने हुन्छ नि यस्तोलाई। ए खुकुरी देखाउ त यता जेनिस, तिम्रो खुकुरी देखाउ त। यसले काटिरहेछ उसले। केटाकेटी हुनु जतिको रमाइलो केही हुँदैन गाइस। ल अर्कोले थालो। हामी चाहिँ आइसक्यो होइन यहाँनिर। अब यसलाई खुर्किसक्छ, त्यसपछि हामी बाँस बोकेर जान्छ। अनि चाहिँ मेरो सेनाहरूले बाँस ओसार्नु स्टार्ट गरिसकेको छ।
बिस्तारै घोच्छ त्यहाँनिर जेनिस। यता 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 यता। त नछुवा भन्छु, यता आऊ भन्छु। हेलो, हो त्यहाँ बस। सो अब चाहिँ यो पनि हाम्रो रेडी भइसक्यो। हाम्रो चाहिँ दाजुहरू भिडिराख्नु भएको छ वहाँनिर। छोड त्यहाँनिर लु, तिमी सकेनौ। क्या यहाँबाट बोक्ने हो त, टुप्पीबाट बोक्ने हो। उसलाई चाहिँ कस्तो रहर लागिरहेछ होइन बाँस बोक्नु। टुप्पीमा जाऊ न, टुप्पीमा। सो अन्त हामी चाहिँ अब हिँडेको हो बार बार्ने ठाउँतिर बाँस बोकेर। दाजु नानाहरूले यसरी काम गर्नुहुँदैछ नि, उहाँ माथि माथि पुऱ्याइसक्नु भएको छ। यसरी बोक्नुपर्ने हुन्छ बाँसलाई चाहिँ होइन। उकालो त सजिलै हुन्छ। कस्तो भइरहेछ त तपाईँहरूलाई महसुस? दादा, हाम्रो मेन दादा उहाँ हुनुहुन्छ। जा माथि गएर तान। यसरी यहाँबाट ठेल्ने होइन, सरर उकालो अनि माथिबाट फेरि तान्ने। यसलाई चाहिँ यहाँनिर अड्काइदिने। जेनिस आऊ यता, कता गएको? छैन बाँस सकिएको। उसलाई चाहिँ बाघ हेर्नु मन परिरहेको छ अरे, अब कसरी देखाइदिने बाघ होइन। केटाकेटीको चित्त बुझाउनु गाह्रो छ।
एउटा
यो त कस्तो टक्कारोवाला बाँस हो कि के हो?
टक्कारो?
टक्कारो मतलब उ के?
यहाँ पनि छ।
यो नि हो? यहाँनिर रहेछ गाइज। यहाँ म भिडिहाल्नु पर्ने हुन्छ होइन यसमा। के होइन, अब खुकुरी यहाँ डापमा राखेर यसरी बाँस। सो अब चाहिँ म हिँडिसकेको छु। कतिवटा भयो अरे हाम्रो बाँस सबै? सो अन्त हाम्रो नौवटा भएछ होइन जम्मै बाँस। अब यो नौवटालाई चाहिँ हामीले एकैचोटि उता माथि रोडमा पुऱ्याउनु पर्ने हुन्छ। हेर्नु होला कसरी लान्छ हामीले भनेर होइन, अड्काउनु पर्ने हुन्छ। सो अन्त हाम्रो यत्रो धेरै बाँस आइसकेको छ यहाँनिर। भन्दै भन्दै गर्छ। या। तान्नुहोस्, तान्नुहोस् दादा। माथि हो, माथि, माथि। हात चेप्टा। बिस्तारै। क्या है? क्या है?
राम्रो जेनिसले तानेको।
हाम्रो दाजुहरू भिडिराख्नु भएको छ यहाँनिर। गाइज, अन्त हामीले एक दुई स्टेप धेरै माथि ल्याइसक्यो बाँसको फेदबाट। अब एकचोटि हामी तपाईँहरूलाई रोडमा पुर्याएर देखाउनेछौँ। यस्तो काम गर्दै भिडियो गर्न एकदम गाह्रो भयो हामीलाई। फाइनली, फाइनली हाम्रो चाहिँ फाइनल अब रोडमै पुग्न लागिसकेको छ। यसमा चाहिँ हाम्रो जेनिस दादाको ठुलो हात छ। उहाँले टी सर्ट खोली खोली सघाइराख्नु भएको छ हामीलाई होइन। सो अब चाहिँ हाम्रो नेक्स्ट स्टेपतिर ढल्किसकेको छौँ हामी। दादा गलिसक्नु भयो अरे। हाम्रो चाहिँ उहाँ रोडमा पुग्ने आँटिसकेको छ अब। अब यहाँ पर्दैन। अब एकैचोटि हाम्रो पुग्छ रोडमा। रोडबाट त के कुरा गर्छु, एकैचोटि त कसरी उडाउने त? हामीले चाहिँ उहाँ तलबाट लिएको हो होइन, टक्कसँगले। सो फाइनली गाइज, हामीले चाहिँ होइन फाइनली ल्याइसकियो। नौवटा भनेको अघि 10वटा रहेछ होइन। हाम्रो चाहिँ आइसक्यो यहाँ बाँस। अब यहाँबाट चाहिँ एक एकवटा हुन्छ कि के गरी लान्छ थाहा छैन, एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। मेरो सेनापतिहरू एकदम गलिसकेको छ। जेनिस, गानो खुसी नहान्दैछु। उसले चाहिँ पावर सो गरेको छ यहाँनिर। सिक्स प्याक निकाल्न आँटिसकेको छ। जेनिस नगर भन्दैछ अहिले म। सो अन्त हाम्रो चाहिँ अब रेस्ट गर्नुपर्ने हुन्छ।
गएको छ नि, अहिले आउँछ।
ऊ चाहिँ एकदम मैले गर्छु भनेपछि गर्छु गर्छु कि, उसलाई चाहिँ त्यो नगर भन्यो भने रिसाएर ऊ अझै त्यही काम गरिरहेको हुन्छ कि। ऊ चाहिँ एकदम डेन्जर हो नि त। प्योर राई भन्नु सुहाउँछ जेनिस दादालाई होइन। गल्नुभयो? कति गल्नुभयो? कति गल्नुभयो?
थोरै।
ए, थोरै भनेको कति? कति?
यति गले? त्यति नि गल्छ त खोइ? त्यति नि गल्छ त खोइ? अँ, त्यति नि गल्छ त?
गल्छ।
ए, थोरै गलेको अरे ऊ चाहिँ। उता हुनुहुन्छ हाम्रो साइस दादा, यता हाम्रो साक्षी नाना है।
उता हुनुहुन्छ साक्षी नाना।
ए, म त म भइगएँ नि। अब चाहिँ हाम्रो स्टार्ट भइसकेको छ घर। हाम्रो जेनिस दादाले तानिराख्नु भएको छ बाँस। सक्छौ तिमीले यो? Bye bye. अब उसलाई चाहिँ नगर भनेको गर्छ, अब के भन्ने होइन, नगर भन्यो भने रुइहाल्छ, अनि त्यो छोडिदिएछ उसलाई चाहिँ फ्री। अनि हाम्रो साक्षी आउनुहुँदैछ पछाडि पछाडि। ल लु भयो, लु भयो, लु भयो, छोड। मान्दैन, के गर्ने होइन। सो अन्त हामी हिँडिसकेको छ। मम्मी नि आउनु भएको थियो अघि होइन, मम्मीले भाइले बाँस चाहिँ फाइनली सक्नु आँटेको छ। हामी लास्टमा यति यति रह्यो। यहाँ छोडिदेऊ लु, म बोक्छु त दुइटै। लडिन्छ अगाडि, हेरेर हिँड न बाटो। सक्दैन तिमीले? हिँड न, उन घुमिसक। मारि, यो घुमाएपछि दिन्छु लु। ल, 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 ल। मान्दैन कि, यस्तै छ अट्टेरी। यो घुमाएर दिन्छु म।
एकछिन न।
हाम्रो चाहिँ नेक्स्ट टर्निङमा आइसकेको छ यो। एकदम बलियो बलियो छ होइन। दुई दुईवटा बाँस बोकेर गइसकेको छ। अब मेरो पालो रहेको छ यहाँनिर। सो मेरो चाहिँ आइसकेको छ तिनवटा यहाँनिर। अनि दादाको एउटा, अर्को दादा अनि कैसा लग रहा है आपको ये दो दो बाँस बोककर?
लाग्छ, लाग्छ। गरिबको दुखीको बुढी भएपछि बोक्नु त पऱ्यो त नि। छोड, साक्षी, लाग्छ।
रिप्लाई चाहिँ करै आउँछ है हाम्रो मम्मीको होइन। एउटा एउटा त आउँछ नि कि दुई दुईवटा ओसारेर। मैले तिनवटा बोक्दा चाहिँ दुईवटा दुईवटा ओसार्नु भन्नुहुँदै थियो है। अनि आफूले दुई दुईवटा बोकेर हिँड्नु भएको छ। तपाईँको कतिवटा? उहाँको पनि दुइटै छ। बोक्नुहोस्, बोक्नुहोस्। स्टार्ट भइसकेको छ उहाँको पनि।
यो त ठिकै हो।
गाह्रो छ नि गाह्रो। यसरी बोक्नुपर्ने हुन्छ है। गाह्रो छ नि हामीलाई। साइस दादाले अर्को नि लिएर आइसक्नुभयो उहाँ। कहाँ पुऱ्याउनु हुने?
के भन्नु?
कहाँ पुऱ्याउनु हुने?
हामी सहर।
हाम्रो चाहिँ यो लास्ट राउन्ड हो गाइज होइन, सकिएको अब चाहिँ। फाइनली होइन, हाम्रो चाहिँ 10वटा बाँस आइसकेको छ यहाँ। टक्कै साइडमा बार्नुपर्ने हो नि त यो। अनि यसलाई फुटाएर अझै यसलाई किलाहरू गाडेर बार्नुपर्ने हुन्छ। अनि बाराइ चाहिँ अलि एकछिनपछि हुन्छ होइन। हामी चाहिँ गलेर फ्याद्दु भइसकेको छ। आमाले दुखेर मर्ने बेला भइसकेको छ है गाइज। अनि यतापट्टि चाहिँ हामीले हिजो बारेको बार छ है। यतापट्टि चाहिँ बढ्दैन, किन भन्दाखेरि यो काल्ला अग्लो छ नि त, त्यहाँबाट त्यता वस्तुहरू पस्दैन। मेन कुरो भनेको वस्तुहरूको लागि बार्ने हो नि त यो बार। अनि यो चाहिँ हामीले हिजो बारेको बार हो, एक दिनमा त्यहाँदेखि यहाँसम्म बारेको। अनि आज त्यही माथि बार्ने हो गाइज। सो यस्तै हो नि त हाम्रो भिडियो।